समयको प्रहरसँगै दिनहरू बितेर जान्छ। आज भोगेका हरेक पल भोलि विगत बनेर जान्छ।
तेरा मेरा रिश्ता है कैसा, एक पल दूर गवारा नहीं।
जुन विगत बेला बेलामा नमज्जैले बल्झिदिन्छ।
थाहा छैन यहाँ कति मान्छेहरूको सपना बालुवाको घरसरी भत्किएको होला, बर्खे मासको पानीसरी बर्सेको होला यतै कतै।
अब हामी सुनाउँछौं तपाईको विगत, तपाईको भोगाई कार्यक्रम बल्झिरहने विगतमा।
ग्रेट एफएम 106.4 मेगाहर्जमा
हरेक शनिबार साँझ 5 बजे
कार्यक्रम बल्झिरहने विगत।
नमस्कार। पूर्वी चितवनको खैरेनी नगरपालिका 8 पर्सा बजारमा अवस्थित great FM great combination 106.4 मेगाहर्जको स्टुडियोबाट हामी बोलिरहेका छौं। तपाई हामीलाई इन्टरनेट अनलाइनको www.greatfm.org र www.hamrogreat.blogspot.com मार्फत संसारैभरि प्रत्यक्ष सुन्न सक्नुहुन्छ। चितवनको एक मात्रै सेल्फ अपरेटिङ सिस्टमबाट सञ्चालित FM great FM great combination 106.4 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बल्झिरहने विगतबाट तपाईलाई स्वागत छ। म अनुज खड्काको। तपाई कार्यक्रम बल्झिरहने विगत हरेक साताको शनिबार साँझ 5 बजेपछि ठिक यसै समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम बल्झिरहने विगतमा हामी तपाईकै जिन्दगीका भोगाईहरू र तपाईकै जिन्दगीमा घट्न पुगेका अविस्मरणीय घटनाहरूको साथमा उपस्थित हुने गर्छौं र आज पनि हामी उपस्थित भइसकेका छौं। जस्तो गाह्रो पत्थर पगाल्न हुन्छ, त्यस्तै गाह्रो मृत्यु अँगाल्न हुन्छ। जस्तो गाह्रो पत्थर पगाल्न हुन्छ, त्यस्तै गाह्रो मृत्यु अँगाल्न हुन्छ। जब आफ्नै भन्ने मान्छेले छोडेर जान्छ नि, त्यो भन्दा पनि गाह्रो मन सम्हाल्न हुन्छ। त्यो भन्दा पनि गाह्रो मन सम्हाल्न हुन्छ।
कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कहीं तन दुखे कहीं मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीं तन दुखे कहीं मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीं तन दुखे कहीं मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। तिमी गाउँथ्यौ र म सुन्दथे, तिमी सुन्दथ्यौ र म गाउँथे। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु। सबै सोध्दछन् किन मौन छस्, अब अर्थ के छ र गाउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु।
आजको रात पनि अनिदो नै बित्ने भयो तिम्रो सम्झनामा। उसो त तिमीले छाडेर गइसकेपछिका प्रत्येक रातहरू मेरा अनिदो नै बितेका छन् तिम्रो सम्झनामा। तिमी गएपछि यी आँखाहरूले निदाउनै बिर्सिएका छन्। आखिर निदाउन पनि कसरी यी मेरा आँखाहरू, किनभने जतिखेर पनि आँसुले भरी भराउ तलाउ जस्तै टिलपिल टिलपिल आँसु भरिएका हुन्छन् परेलाभरि। कहिल्यै ओबानो हुन पाए पो निन्द्रा आउँथ्यो र। तिम्रो सम्झनामा सधैँ आकाशतिर हेरेर टोलाइरहेको हुन्छु म। जब त्यसरी आकाशतिर हेरेर टोलाइरहन्छु नि, तब आकाशमा पनि तिमीलाई देख्न पुग्छु अनि बगिरहन्छन् बलेसीको पानीसरी आँसुका धाराहरू तिम्रै सम्झनामा। हाम्रो माया देख्नेलाई रमिता, लेख्नेलाई कविता अनि सुन्नेहरूका लागि भने कथा र कहानी भएको छ। आज त्यही कहानीभित्र बाँचेका हामी दुई जीवित पात्र भौगोलिक दूरीले कोसौँ टाढा भएका छौँ, तर हाम्रो मन भने अझै एकअर्कासँग जोडिएको छ। आज हामी यति टाढा छौँ कि आकाशमा उदाउने चन्द्रमालाई पनि हामी एकै साथ हेरेर मन बुझाउन सक्दैनौँ, किनकि तिमी नौ डाँडा पारी भएकी भए पो देख्न सक्थ्यौ र अहिले मैले देखिरहेको चन्द्रमालाई, तर तिमी त सात समुद्र पारी छौ, जहाँ यति बेला टन्टला पुरे घाम लागिरहेको होला। मलाई थाहा छैन मलाई छोएर जाने यी बतासहरू तिमी भएको ठाउँसम्म पुग्छन् या पुग्दैनन्, पुग्ने सामर्थ्य राख्छन् या राख्दैनन्। तर यदि केही गरी पुगिहाले भने मेरो सन्देश पक्कै पनि पाउनेछौ तिमीले, मेरो रुवाईको प्रतिध्वनि पक्कै पनि सुन्नेछौ तिमीले, अनि मेरो पीडा अवश्य पनि महसुस हुनेछ तिमीलाई। म यहाँ तिम्रो वियोगमा कसरी तडपी तडपी बाँचेको छु, कति धेरै विक्षिप्त भएको छु भन्ने कुरो अवगत हुनेछ तिमीलाई र बुझ्नेछौ तिमीले मेरो आँसुको मूल्य जुन तिम्रा यादहरूमा बगिरहेका छन्। अविरल अविरल। तिमीलाई अन्तिम पटक हात हल्लाएर विदाई गरेको पल मलाई लागेको थियो कि संसारकै सबैभन्दा कठिन काम भनेको नै मनमा बसेको मान्छेलाई मन रुँदा रुँदै पनि ओठहरूले मुस्कुराउँदै शुभ यात्रा भन्नु हो। तर अहिले भने लाग्दैछ त्यो भन्दा पनि कठिन त मनको मान्छे कहिले फर्किन्छ होला भन्दै दिनहरू गन्दै ऊ गएको बाटोतिर हेरेर प्रतीक्षामा बाँच्नु पो हुँदो रहेछ। जसरी गुडमा भएका भोका बचेराहरूले आहाराको आशामा आफ्नो माउ आउने बाटो हेर्दै मुख बाएर च्या च्या गर्छ नि, त्यो भन्दा पनि कति हो कति कठिन हुँदो रहेछ मनको मान्छे फर्किएर आउने आशमा बितेका प्रतीक्षाका पलहरू।
जब रात ढलेर दिन नवीन बनी आउँछ अनि तिम्रो याद झनै रंगीन बनी आउँछ। पल पल कटाउनै मुस्किल हुन्छ तिम्रो सम्झनामा, यो समय पनि किन यति कठिन बनी आउँछ, यो समय पनि किन यति कठिन बनी आउँछ।
आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर जाओ, सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू आओ। निराश छु म सुस्केर हाल्छु, निराश छु म सुस्केर हाल्छु। दुःख जीवन दुःखैमा गाल्छु। आओ आँसुहरू आओ, आओ आँसुहरू आओ। आँखा चिम्लेको छैन जुन हेर्दैछु, प्यासी आँखामा बादल छाएर जाओ। आओ यादहरू आओ। अधुरो छु म आधा कविता, अधुरो छु म आधा कविता, आफैमा हेर्छु आफ्नै रमिता। आओ पीरहरू आओ, आओ पीरहरू आओ। मरिसकेको छैन बाटो हेर्दैछु, बाँकी छन् आशा सबै लिएर जाओ। आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू आओ, मनिदाएको छैन।
फेर्दैछु।
यी यादहरू पनि कति भयानक हुन्छन्, कति शक्तिशाली हुन्छन् अनि कति धारिला हुन्छन् भने नि बरु आरोले रेटिएको रुख नढलिकन उभिन सक्ला, तर जब कसैको यादहरूले मुटु रेटिन्छ नि तब त्यो मुटु रेटिएको मान्छे कदापि अडिन सक्दैन कसै गरे पनि। अनि सात समुद्र पारीबाट पनि कति सजिलै आइदिन्छन् यी यादहरू र हाँस्दा हाँस्दैको मान्छेलाई पनि रुवाएर जान्छन्। यी यादहरूको न त कुनै पखेटा हुन्छ, न त आवाजै बहन नै सक्छन्, न त इन्धनको सहायताले नै सञ्चालित हुन्छन् यी यादहरू। तर फेरि पनि कसरी आइपुग्छन् होला त्यति टाढाबाट एक तमासले यी यादहरू मेरो कोमल मुटुलाई छिया छिया बनाउनका लागि। मलाई थाहा छैन तिमी अहिले कहाँ अनि कुन संसारमा कुन अवस्थामा छौ, खुसी छौ या दुखी छौ, अह थाहा छैन मलाई। हुन सक्छ मैले तिमीलाई सम्झिएर आँसु बगाए झैँ तिमीले पनि मलाई सम्झिएर आँसु बगाइरहेकी पो छौ कि? मलाई तिम्रा यादहरूले झैँ तिमीलाई पनि मेरा यादहरूले सताइ पो रहेको छ कि? या त उतैको रमझममा भुलेर तिमीले मलाई बिर्सी पो सकेकी छौ कि? मलाई केही पनि थाहा छैन। जाने बेलामा छिट्टै फर्केर आउँछु भनेर गएकी तिमी आज यतिका दिनसम्म पनि कुनै अत्तो पत्तो नै छैन तिम्रो। न एक कल फोन गरेकी छौ, न त म्यासेज नै पठाएकी छौ। आखिर भयो चाहिँ के तिमीलाई? कि त कुनै अप्ठ्यारोमा पो पर्यौ कि तिमी? कि जानी जानी मलाई सताइरहेकी पो छौ कि? म त्यसै पनि तिम्रै चिन्तामा जली जली सिद्धिन लागे सानो, सिद्धिन लागे म। तिमी बिनाको एक एक पल बिताउन साह्रै कठिन भएको छ मलाई यहाँ। तिमी कहाँ छौ? बिन्ती छ सानो, छिट्टै फर्किआऊ अब, नतडपाऊ यसरी तिम्रो सानोलाई। छिट्टै फर्किआऊ, जसरी फर्किन्छन् दिनभरि खुल्ला आकाशमा कावा खाँदै डुल्ने पन्छी साँझ परेपछि आफ्नो गुण सम्झिएर। हो, त्यसरी नै फर्किएर आऊ तिमी, फर्किएर आऊ अब। मैले सानै छँदाखेरि नै पढेको हो कि पानी तातेपछि बाफ बन्छ र माथि आकाशतिर उडेर जान्छ। जब त्यो बाफ माथि माथि जान्छ तब त्यो क्रमशः चिसिँदै गएर बरफमा परिवर्तन हुन्छ र बादल बन्छ अनि हावाको वेगसँगै बहन्छ। त्यसरी हावाको वेगसँगै बहँदै जाने क्रममा त्यो बादल ठूला ठूला पहाडहरूसँग ठोकिन पुग्छ र फेरि अन्तत वर्षा बनेर धरतीमै बर्सिन्छ। हो, सानै छँदाखेरि नै पढेको हो मैले यो। सायद मान्छेको जीवन चक्र चाहिँ यो जलचक्र जस्तै हुन्छ कि हुँदैन होला भनेर सोचिरहन्छु हर बखत म। जसरी धरतीको पानी विभिन्न रूप धारण गरेर अन्त्यमा त्यही धरतीमा फेरि पानी नै बनेर फर्किन्छ, त्यसरी नै मनदेखि टाढा भएको मान्छे पनि पछि फेरि फर्किएर आउँछ कि आउँदैन होला मलाई थाहा छैन, तर तिमी भने फेरि फर्किएर आउनेछौ भन्ने विश्वासका साथ बाँचिरहेको छु म। हो, तिम्रै बाटो हेरेर बाँचिरहेको छु।
म तिमीलाई धोकेबाज भनेर कदापि पनि भन्न सक्दिन, किनभने मलाई माया गर्न सिकाएको नै तिमीले नै हो। त्यसैले पनि म आफ्नो गुरुभन्दा सिद्ध कसरी हुन सक्छु र? तिमी पनि बाध्यतामा परेर टाढिएकी हौ भन्ने कुरा राम्रैसँग बुझेको छु मैले। नत्र छुट्टिने बेलामा बार बार किन फोन गर्थ्यौ र तिमीले मलाई? अनि रुँदै रुँदै हाँसेको अभिनय गर्नुको के आवश्यकता थियो र तिमीलाई? यदि धोका नै दिएकी भए तिमीले चुपचाप छोडेर पनि त जान सक्थ्यौ नि मलाई। त्यसैले पनि म तिमीलाई धोकेबाज भन्न सक्दिन, बरु निष्ठुरी भन्न सक्छु म तिमीलाई। मुटुमाथि ढुङ्गा राखेर कसरी टाढिन सक्यौ तिमी मबाट? कति कठोर बनाए कि आफ्नो हृदयलाई, कसरी बन्न सक्यौ तिमी त्यति कठोर? यति धेरै माया गरेर पनि कसरी छुट्टिन सक्यौ तिमी मबाट? कति पीडा भयो होला तिमीलाई पनि, कति पीडा भोगे मैले पनि। मेरा आँसुहरूले तिम्रो बाटो छेक्न सकेनन्। मेरो रुवाई सुनेर पनि नसुने झैँ गर्न तिमीलाई पनि त पक्कै गाह्रो भयो होला नि। के तिमीले चाहेकी भए नजान सक्थेनौ र? किन गयौ छोडेर मलाई एक्लै यहाँ? सायद त्यति बेला तिमीले अतीत र वर्तमान भन्दा पनि आफ्नो भविष्यलाई ठूलो ठान्यौ होला। त्यसैले मलाई बेवास्ता गर्दै लम्कियौ तिमी आफ्नो भविष्यको मार्गतिर। तर मेरी प्यारी, तिमीलाई के थाहा तिमी बिना म बाँच्नै सक्दिन भनेर। तिमी त उड्यौ रंगीन सपनाहरू लिएर, तर मलाई यहाँ तिमी बिनाको बेरङ जिन्दगी बाँच्न कति कठिन भएको छ त्यो तिमीलाई के थाहा। म प्रत्येक पल पल घाँटी छिनाएर छाडिएको कुकुरो झैँ छटपटाइरहेको छु, पानी बिनाको माछो जस्तै भएको छु। अझै कति तडपाउँछौ मलाई, साँच्चै कहाँ छौ मेरी प्राण प्यारी? छिट्टै फर्के आउन अब, नसताउ यसरी मलाई। तिमी बिना सास फेर्न पनि मुस्किल भइसक्यो अब त प्रिय। म क्रमशः जिउँदो लासमा परिणत हुँदैछु तिमी बिना। कुनै पनि कुराहरूमा मन नै लाग्दैन आजभोलि। न खान मन लाग्छ, न सुत्न मन लाग्छ, न त काम गर्न नै मन लाग्छ। केवल तिमीलाई सम्झिएर आँसु बगाउन मात्र मन लाग्छ। र यसको कारण मेरो मन मसँग नै छैन प्रिय। अब मेरो मन त जाँदा जाँदै तिमीले आफैसँग लिएर गयौ। हो, आफैसँग लिएर गयौ तिमीले मेरो मन। तिमी बिना शून्य शून्य लाग्न थालेको छ मलाई अचेल यो संसार। कति मिठा मिठा सपनाहरू देखेको थिएँ मैले तिमीसँग, तर ती सपनाहरूमा आगो झोसेर तिमी कहाँ गयौ कहाँ त्यो म जान्दिन। तर म भने अझै त्यही मेरा डढेका सपनाहरूको खरानी बटुलेर यादहरूको महल बनाउनमै व्यस्त छु आजभोलि। अनि जलेर खरानी भइ नसकेका ती मेरा सपनाहरूको अस्तुमा अझै पनि तिमीलाई भेट्ने आशाका अवशेषहरू बाँकी नै छन्। त्यसैले पनि म त्यही आशाको चुडिन लागेको त्यान्द्रोमा अल्झिएर बाँचेको छु। यो धरती गोलो छ भन्छन्, आखिर घुम्दै फिर्दै एक दिन त कसो भेट नहोला र तिमीसँग। हो, त्यही आशामा बाँचिरहेको छु म, तिमीलाई भेट्ने आशमै बाँचिरहेको छु।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न। छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी। पागल म बन्न सक्छु।
सँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। हजार हजार जन्म लिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु पागल म बन्न सक्छु। तिमी नै हो हर पल मैले फेर्ने सास पनि, तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि। तिमी नै हो हर पल मैले फेर्ने सास पनि, तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि। तिमी भन्दा प्यारो कोही हुन्न मेरा लागि, मलाई सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल म बन्न सक्छु। सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न छोडी गयो मलाई किन। ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी पागल म बन्न सक्छु।
तपाईलाई कार्यक्रम बल्झिरहने विगतको आजको श्रृंखला कस्तो लाग्यो? यदि कार्यक्रमप्रति कुनै पनि किसिमको सल्लाह, सुझाव अथवा प्रतिक्रियाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला, अथवा तपाईसँग पनि छन् यस्तै विगतका भोगाईहरू र ती विगतका भोगाईहरूलाई कार्यक्रम बल्झिरहने विगतमा समेट्न चाहनुहुन्छ भने पनि हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 056 583 772 मा डायल गर्न सक्नुहुन्छ, अथवा तपाई हामीलाई फेसबुकमा खोज्न चाहनुहुन्छ भने फेसबुकको सर्चमा गएर GREAT FM type गरेर सर्च गर्नुहोला। त्यहाँ हाम्रो लोगो सहितको पेज आउँछ र त्यो पेज खोली लाइक गरी त्यहाँबाट पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
यतिन्जेलसम्म great FM great combination 106.4 मेगाहर्जलाई घरदेशमा रहेर अनि परदेशमा रहेर सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम बल्झिरहने विगतबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। अब फेरि अर्को साता तपाईंकै जिन्दगीका भोगाईहरू लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि भने म अनुज खड्कालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। मनै थामिँदैन तिम्रो सम्झनाले, मनै थामिँदैन तिम्रो सम्झनाले। म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा। सपनाको झुपडी थियो खरानी भइजाल्यो आज। हो सपनाको झुपडी थियो खरानी भइजाल्यो आज। मैले माया बिसाउने चौतारी नै ढाल्यो आज। मैले माया बिसाउने चौतारी नै ढाल्यो आज। मेरो धड्कन चल्छ तिम्रो यादमा, सधैँ मुटु जल्छ तिम्रो यादमा। कुनै रात निद छैन तिमीसँग छुटेपछि। हो कुनै रात निद छैन तिमीसँग छुटेपछि। बोझ लाग्न थाल्यो जीवन बाँच्ने आधार टुटेपछि। बोझ लाग्न थाल्यो जीवन बाँच्ने आधार टुटेपछि। फुल जस्तै झर्छु म तिम्रो यादमा, सायद अब मर्छु म तिम्रो यादमा।
समयको प्रहरसँगै दिनहरू बितेर जान्छ। आज भोगेका हरेक पल भोलि विगत बनेर जान्छ।
तेरा मेरा रिश्ता है कैसा, एक पल दूर गवारा नहीं।
जुन विगत बेला बेलामा नमज्जैले बल्झिदिन्छ।
थाहा छैन यहाँ कति मान्छेहरूको सपना बालुवाको घरसरी भत्किएको होला, बर्खे माझको पानीसरी बर्सेको होला यतै कतै।
अब हामी सुनाउँछौ तपाईँको विगत, तपाईँको भोगाई कार्यक्रम बल्झिरहने विगतमा।
ग्रेट एफएम 106.4 मेगाहर्जमा
हरेक शनिबार साँझ 5 बजे
कार्यक्रम बल्झिरहने विगत।